खाएर सत्ता छोडेर विक्षिप्त बसेकाहरूलाई अब कुनै बाह्य शक्तिले अराएको काम गरेको भनेर अब आम धारणा बनिसकेको छ हेर्नुहोस्। किनभने भएको सत्ता बचाउन नसक्ने, कोही हेलिकप्टर चढेर भाग्नुपर्ने छ सेनाको सुरक्षामा, कोही आफ्नो घरमै तपाईँको रक्त मुछेल हुने गरेर कुटिएको छ। यो होइन के मैले भने राजनीतिको प्रतिष्ठा गुमेका पात्रहरूले गरेका कुरामा अब नेपाली जनता कति रुमलिने हो त्यो आफ्नो ठाउँमा होला होइन।
अह
अब दललाई अड्काएर नेतृत्व गरेर हिँडेकाले नै यो दलीय व्यवस्थाभित्रको एउटा मतलब एउटा अवधिभरिको निर्वाचन नथेकेका पात्रहरूले राजनीतिमा गरेका निर्णयहरूलाई अफवाहको रूपमा अथवा साँचो अर्थमा बुझिदिनु भनेकै एउटा मूर्खता हुन्छ हेर्नुहोस्। अब यो कामभित्र धेरै विषयवस्तुहरू उठेका हुन्छन् हेर्नुहोस्। यहाँ अब एकछिनको छलफल बहसले कुनै कुरो टुङ्गोमा पुग्दैन।
ओहो,
नेपाली कङ्ग्रेसले अधिवेशन पनि गर्दैन, निर्वाचनमा भाग पनि नलिने भयो र नेपाली कङ्ग्रेसले आफ्नो तपाईँको विगत कालदेखिको एउटा हैसियत गुमायो। र अझ म यति पनि भन्छु, नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस भन्ने दल दलहरूको पनि दल हो। जस्तो बैङ्कहरूको बैङ्क राष्ट्र
राष्ट्र बैंक।
बैङ्क भए झैँ यो नेपाली कङ्ग्रेस चाहिँ दलीय व्यवस्था र डेमोक्रेसीमा दलहरूको पनि दल हो। अब यो दलको नेतृत्व र एउटा तपाईँको अब यो दललाई छेदविच्छेद हुने गरी तहस नहस गर्ने पात्रहरू नेतृत्वमा पुगे, त्यो गुटभित्र केही एउटा अतिरञ्जित मान्छेहरू, सधैँ स्वार्थमा बसेका मान्छेहरूले अड्काए र यो दल पनि सिङ्गो नरहन सक्छ। म खुल्लम खुल्ला भनिदिन्छु अबको दिनमा। र निर्वाचन भएन भने अब यही दललाई यिनीहरूलाई कुरेका छैनन् मतदाताले अहिले, फेरि त्यो कुरा नि प्रष्ट भन्नुपर्छ। म कङ्ग्रेसमा छु, तर अहिले नेपाली कङ्ग्रेसलाई नेकपा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीलाई नेकपा एमालेलाई भोट हाल्ने भनेर कुनै मतदाता कुरेको छैन।
अह,
हिजो हालेका मान्छे वितृष्णा छ, यिनीहरू हिजै भोट नपुगेका मान्छेहरू हुन् होइन। मैले भने पार्टीको कुरा जोड्नै पाइएन के, पुरानै अहिले तपाईँको सिफारिस हुने पनि त्यही पात्रलाई छोडिदिए अहिले तल।
त्यही त अहिले धमाधम सिफारिस भइरहेछ नेपाली कङ्ग्रेसबाट। अहो,
जस्तो नेपाली कङ्ग्रेसमा दुईजना मान्छेले हामी समयानुकूल अब राजनीतिबाट विश्राम लिन्छौँ भने, एउटा राजेन्द्र केसीले भने, म हेर्दा उनी अझ भर्खर राजनीति गरेर एउटा मेच्योर भएको मान्छेले के बुझे उनले छोडे। अर्को रामनाथ ढकालले के उसले अधिकारीले पनि छाडे भनेर सुनेको छ। त अधिकांश चाहिँ के छ भने 48 सालमा टिकट पाएकै मान्छेहरू चुनावमा होमिएका छन्। र मैले तपाईँलाई चुनावको कुरा पनि त्यहाँ जोड्नु भएको हुँदा हरेक नेपाली कङ्ग्रेसको चुनाव लड्नुपर्ने पात्रले यो अवस्थामा काङ्ग्रेसले आएका हुँदा यिनीहरू नै लडौँ भनेर ग्राउन्डमा छोडे, टिकट माग गर्नै छोडे। र नेपाली कङ्ग्रेसको चाहिँ